नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न। नेपालले 51 स्वर्ण जित्यो। भुटानलाई हराउँदै पुरुष फुटबलको उपाधि कब्जा। युएनडिपीद्वारा सार्वजनिक मानव विकास सूचकाङ्कमा नेपाल 147औं स्थानमा, समग्र एसिया प्रशान्तमा असन्तुलित जोखिमको खतरा पनि। अपराध र दण्डहीनता बढेकोमा मानवाधिकार आयोगको चिन्ता। संविधान जारी भएपछि नागरिकका झन अधिकार सङ्कटमा परेको अध्यक्ष शर्माको जिकिर। एडिबीले नेपाललाई 40 अर्ब 58 करोड रुपैयाँ बराबरको ऋण दिने, सडक स्तरोन्नति, बाढी व्यवस्थापन र साना किसानका लागि खर्च हुने। र न्युजिल्यान्डको व्हाइट आइल्यान्डमा ज्वालामुखी विस्फोटमा परेर 5 जनाको मृत्यु भएको पुष्टि, अन्य 8 जना बेपत्ता। अब समाचार विस्तारमा। घरेलु मैदानमा आज सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 51 स्वर्ण जित्दै ऐतिहासिक उपलब्धि हासिल गरेको छ। दशरथ रङ्गशालामा सम्पन्न पुरुष फुटबलको उपाधि जितेसँगै नेपालले 51 स्वर्ण जितेको हो। नेपालले 55 रजत र 89 काँस्य गरी कुल 195 पदक हात पारेको छ। नेपाल पहिलो पटक दोस्रो स्थानमा पुगेको हो। नेपालले 26 खेलमा 25 खेल पदक हात पार्न सफल भएको छ। सुटिङ खेलमा भने नेपाल पदकविहीन बन्यो। यस्तै 165 स्वर्ण सहित भारत पहिलो भएको छ। उसले 92 रजत र 44 काँस्य गरी 301 पदक कब्जा गर्न सफल भएको छ। यता श्रीलङ्का 39 स्वर्ण, 81 रजत र 123 काँस्य सहित 243 पदक जित्न सफल भएको छ। पाकिस्तान भने 30 स्वर्ण, 38 रजत र 55 काँस्य आफ्नो पोल्टामा पार्न सफल भयो। यसैगरी बङ्गलादेशले 19 स्वर्ण, 32 रजत र 86 काँस्य हात पार्यो। यस्तै मालदिप्स 1 स्वर्ण र 3 काँस्यमा चित्त बुझाउन बाध्य भयो। भुटान भने स्वर्णविहीन रह्यो। उसले 7 रजत र 13 काँस्य गरी 20 पदक हात पारेको छ। 13औं साग नेपालका 3 सहर काठमाडौँ, पोखरा र जनकपुरमा 10 दिन चलेको थियो। 14औं साग पाकिस्तानमा हुने तय भएको छ। भुटानलाई हराउँदै नेपालले 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलको स्वर्ण नेपालले जितेको छ। काठमाडौँको दशरथ रङ्गशालामा आज भएको फाइनल भिडन्तमा नेपालले भुटानलाई 2-1 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले 17औं मिनेटमा अभिषेक रिजालको गोलबाट अग्रता लिएको थियो, तर 37औं मिनेटमा चेन्चो गाल्सेनले बराबरी गोल फर्काए। खेलको दोस्रो हाफमा नेपालले सुनिल बलको गोलबाट फेरि अग्रता लियो। बलले उत्कृष्ट हेड गोल गरेका थिए। खेलमा थप गोल हुन सकेन र नेपाल 2-1 को जितसँगै स्वर्ण हात पार्न सफल भयो। साग फुटबलमा नेपालको यो लगातार दोस्रो पटकको उपाधि हो। यससँगै पुरुष फुटबलमा नेपालले 4 उपाधि जितेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको करिब 1.5 वर्षपछि काम कारबाहीमा निकै सक्रियता बढाउन थालेको छ। एकताको लामो समयसम्म पनि कमिटी एक नबनाएर रुमल्लिरहेको नेकपाले पार्टी कमिटी एकीकरण मात्र होइन, पार्टीको स्पष्ट सिद्धान्त समेत सार्वजनिक गरेको छ। साथै विधानमै उल्लेख गरेको एक पद एक जिम्मेवारी लागू गराउन अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्षको जिम्मा समेत सुम्पिसकिएको छ। एक रिपोर्ट।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको विघटन भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका काम कारबाही तीव्रताका साथ अघि बढाउन थालेको छ। एकताको लामो समयसम्म नेतृत्वको भागबण्डामा रुमलिरहेको नेकपाले पार्टीको राजनीतिक प्रतिवेदन समेत सार्वजनिक गर्न सकेको थिएन। तर अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारीको जिम्मा दिएपछि बसेको बैठकले भने नेकपाको आगामी कार्यदिशा स्पष्ट पारेको छ।
विधानको प्रस्तावनामा तत्कालीन कार्यदिशा, जनताको जनवाद, रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद र अधिकतम लक्ष्य साम्यवाद बनाउने गरी विधान संशोधनको तयारी नेकपाले थालेको हो।
र पार्टीको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम वैज्ञानिक समाजवाद हो भनेर प्रश्न पारिएको छ। तात्कालिक कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद हो र तात्कालिक रूपमा समाजवाद उन्मुख जनताको जनवादलाई क्रियान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न, समाजवादको स्थापना गर्न र अन्ततः साम्यवादको दिशामा अगाडि बढ्न पार्टी प्रतिबद्ध छ भनेर पार्टी विधानमा स्पष्ट व्यवस्था गरिएको छ।
त्यति मात्रै होइन, पार्टी एकीकरणलाई अन्तिम चरणमा पुर्याएको नेकपाले संगठनको काम कारबाहीलाई चुस्त बनाउन 4 तहको प्रशिक्षण समेत सञ्चालन गर्ने भएको छ। आधारभूत, माध्यमिक, उच्च र विशिष्ट तहको प्रशिक्षणमा नेकपाका केन्द्रीय नेता र जनसंगठनका पदाधिकारीलाई पार्टीको विचार र सिद्धान्तबारे जानकारी दिने नेकपाले बताएको छ। साथै पार्टी एकताको सन्देश तल्लो तहसम्म पुर्याएर पार्टीलाई सुदृढ र मजबुत बनाउन पार्टीका नेता कार्यकर्तालाई नेकपाले आह्वान गरेको छ। साथै पार्टी एकताको सन्देश तल्लो तहसम्म पुर्याएर पार्टीलाई सुदृढ र मजबुत बनाउन पार्टीका नेता कार्यकर्तालाई नेकपाले आह्वान गरेको छ।
पुँजीपतिहरूले एक ढङ्गले जनमत निर्माण गर्न चाहन्छन्, श्रमजीवीहरूले अथवा आम मानिसहरूले एक ढङ्गले जनमत निर्माण गर्न चाहन्छन्। राष्ट्रको एकतालाई सुदृढ गर्नु हामी सबैको जिम्मेवारीभित्र पर्छ। राष्ट्रको भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता या राष्ट्रिय एकता, स्वाधीनता, यी यस्ता विषय छन् जहाँ हामीले निरन्तर जनमतलाई प्रभावित पारी पनि राख्नुपर्ने हुन्छ र राष्ट्रलाई एकताबद्ध गरेर आफ्नो सुरक्षा गर्ने र आफ्नो स्वतन्त्रताको रक्षा गर्ने कुरामा चाहिँ हामी अगाडि जानुपर्दछ।
पार्टी एकता गरेर ठूलो पार्टीको हैसियतमा रहेको नेकपाले तलसम्मको संगठनलाई मजबुत बनाउने प्रयास थालेको छ। सरकारको नेतृत्वमा समेत रहेको पार्टी आन्तरिक काम कारबाहीमा मात्रै अल्झिँदा विकास निर्माणका काम ओझेलमा पर्ने त होइन भन्ने आशंका पनि उठ्ने गरेको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
मानव विकास सूचकाङ्कमा नेपाल 147औं स्थानमा रहेको एक प्रतिवेदनले देखाएको छ।
तत्कालीन नेकपा एमाले र
71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर युएनडिपीले मंगलबार काठमाडौँमा सार्वजनिक गरेको मानव विकास सम्बन्धी प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा मानव विकासमा उल्लेख्य सुधार गरेको देखिएको हो। तर समग्र एसिया प्रशान्तमा मानव विकासमा असन्तुलित जोखिमको खतरा रहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मानव विकास सुधारका लागि सरकारले 10 वर्षे कार्ययोजना बनाएर काम गरिरहेको बताउनुभयो। उहाँले ज्ञान र प्रविधिको विकास र पहुँच बढेसँगै मानव विकासको सूचकमा समेत सुधार हुने बताउनुभयो।
Compared to a period when we used to measure our inequality through income between 96 and 2004, and between 2004 to 2011 through the Living Standard Surveys, we found that in a later stage we have been able to reduce inequality to some extent. But had we been able to reduce inequality to a larger extent, our achievement in poverty reduction would have been much, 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 much faster.
मानव विकास सूचकाङ्कमा नेपालले सन् 2018 का लागि 0.579 अङ्क प्राप्त गरेको छ। सन् 1990 देखि 2018 सम्ममा नेपालको मानव विकास सूचकाङ्क मूल्य 0.380 देखि 0.579 सम्म बढेको देखिएको छ। यो अवधिमा नेपालमा जन्मदरको औसत आयु 16.1, विद्यालय शिक्षाको मध्यम वर्ष 2.8 वर्षले र विद्यालय शिक्षाको अपेक्षित वर्ष 4.7 वर्षले वृद्धि भएको छ। विश्वमा मानव विकास सूचकाङ्कमा नर्वे 0.954 अङ्कसहित सबैभन्दा अगाडि छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मुलुकमा अपराध र दण्डहीनता बढेको बताउनु भएको छ।
71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष शर्माले लोकतान्त्रिक संविधान जारी भएपछिको अवस्थामा पनि दण्डहीनतामा कमी नआएको बताउनु भएको हो। उहाँले जनताका प्रतिनिधि सत्तामा आए पनि दण्डहीनता मौलाउनु दुखद भएको तर्क गर्नुभयो। मिडिया काउन्सिल विधेयक र मानवाधिकार आयोगको संशोधित विधेयक ल्याउँदा सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरेकोमा उहाँले असन्तुष्टि जनाउनुभयो।
2 दिन अगाडि राष्ट्रपतिज्यू समक्ष मानव अधिकार आयोगको प्रतिवेदन पनि पेश गरियो र सबै तथ्याङ्कहरू हेर्दाखेरि नेपालमा दण्डहीनता बढेको छ। मेरो तथ्याङ्क होइन, प्रहरीले दिएको तथ्याङ्कले अपराध बढेको छ।
अध्यक्ष शर्माले आचरण नै अधिकारवादीको शक्ति भएको भन्दै हतियारको नभई विचारको लडाईँ लड्ने समेत बताउनुभयो। संसदको हिउँदे अधिवेशन पुस 4 गतेका लागि आह्वान गरिएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 4 गते दिउँसो 4 बजेका लागि बैठक आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरि दाहालले जानकारी दिनुभयो। संसदको अघिल्लो अधिवेशन असोज 2 गते सकिएको थियो। संसद अधिवेशन सकिए लगत्तै तत्कालीन सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी उद्योगमा मुछिएपछि हाल सभामुखको पद खाली छ। सभामुख नहुँदा उपसभामुखले आगामी बैठक आह्वान गर्नुहुनेछ। बैठकले सभामुख चयनको प्रक्रिया अघि बढाउनेछ। मन्त्रिपरिषदको सोमबार बसेको बैठकले पुस 4 गते संसदका दुवै सदनको बैठक आह्वान गर्न सिफारिस गरेको थियो। संविधानमा सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्ने व्यवस्था छ। राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त र आयुक्तको सिफारिस प्रक्रिया असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विष्णु लुइटेलले सिफारिस र नियुक्ति बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको छ। आज दर्ता भएको रिटमाथि बुधबार सुनवाई हुँदैछ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको अध्यक्षतामा बसेको सिफारिस समितिको बैठकले प्रमुख आयुक्तमा डाक्टर महेन्द्रमान गुरुङ र आयुक्तहरूमा कमला ओली तथा दीपक मैनालीको नाम सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार मन्त्री परिषदको सोमबारको बैठकले नियुक्ति गरेको भनिए पनि अहिलेसम्म सरकारले औपचारिक जानकारी दिएको छैन। तर नियुक्तिको औपचारिक रूपमा सार्वजनिक हुनु अघि नै सिफारिस प्रक्रिया नै संविधान विपरीत भएको भनेर रिट परेको हो। संविधान अनुसार सूचना आयोगका पदाधिकारीको सिफारिस सभामुखको अध्यक्षतामा रहेको समितिले गर्छ। सभामुख नभएको अवस्थामा उपसभामुखले सभामुखको अधिकार प्रयोग गरेर सिफारिस समितिको बैठक राखेकी थिइन्। उनलाई सो अधिकार नरहेको भन्दै रिट परेको अदालतले जनाएको छ। सरकारले गुठी सम्बन्धी समस्या समाधान गर्न सार्वजनिक सूचना जारी गरी गुठियारहरूको सुझाव लिने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले प्रत्येक ठाउँ किसान तथा गुठी विशेष फरक फरक विशेषता र समस्या रहेकाले त्यसको समाधान गरी विधेयक ल्याउनका लागि सार्वजनिक सूचना मार्फत सबैको सुझाव लिने बताउनु भएको हो। आज ललितपुरमा आयोजित गुठियारहरूसँगको अन्तर्क्रियामा मन्त्री अर्यालले गुठी विधेयक ल्याउन र समस्या समाधान गर्नका लागि विज्ञहरू सम्मिलित सम्मेलन गर्नुपर्ने बताउनुभयो। उहाँले गुठीले संरचना निर्माण र विकासका काम नगर्ने तर धर्म, संस्कृति र परम्पराको संरक्षण मात्र गर्ने बताउनुभयो।
विशेषको गुठी विशेषको हाम्रा चाहिँ समस्याहरू छन्, एउटै प्रकृतिको छँदै छैन, फरक फरक प्रकृतिको छ। तपाईँहरू यहाँ यतिजना हुनुहुन्छ, तपाईँहरूले नेतृत्व गरेका गुठीका फरक फरक विशेषता छन्, फरक फरक परम्परा छन्। अब हामीले त्यसलाई त मिलाउनु पर्नेछ। अनि गुठीको किसानको पनि एउटै छ छैन, फरक फरक छ। त्यसैले सार्वजनिक सूचना जारी गरेर हामी सुझाव माग गर्छौँ।
मन्त्री अर्यालले सयौं वर्षदेखिको व्यथिति 2-4 महिनामा हटाउन नसकिने बताउँदै विकास निर्माणमा गुठीको पुरानो कानुनले अवरोध गरेको बताउनुभयो। कार्यक्रममा गुठियारहरूले गुठीको व्यवस्थापनका नाउँमा अस्तित्व मेटिने गरी विधेयक ल्याएमा विद्रोह हुने बताएका हुन्।
गुठीमा नबुझिकन हतारेर गुठी मेटियो भने ठुलो विद्रोह आउँछ।
कार्यक्रममा मन्त्री अर्यालले गुठी जग्गाको अतिक्रमण बढेकाले गुठीको संरक्षणमा सरकारको ध्यान गएको बताउनुभयो।
उहाँले जनताको भावनाको प्रतिनिधित्व नगर्ने कानुन विकासको बाधक बनेको उल्लेख गर्दै अब आउने भूमि विधेयक सरकार, सरकारवाला र गुठियारहरू बीचको सहमतिको साझा दस्तावेज हुने पनि बताउनुभयो। एसियाली विकास बैंक ADB र नेपाल सरकारबीच विभिन्न 4 नयाँ परियोजना निर्माणका लागि ऋण सहयोग सम्बन्धी सम्झौता भएको छ। सरकारले पोखरा मुगलिन सडकको स्तरोन्नति, बागमती नदीको सुधार, साना किसानको आम्दानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि कुल 35 करोड 80 लाख अमेरिकी डलर अर्थात् 40 अर्ब 58 करोड रुपियाँ बराबरको ऋणका लागि एडीबीसँग सम्झौतामा हस्ताक्षर गरेको हो। ऋण सहयोग सम्बन्धी उक्त सम्झौतामा आज एक कार्यक्रम गरी सरकारका तर्फबाट अर्थ सचिव राजन खनाल र एडीबीका देशीय निर्देशक मुख्तोर खामदुखानोभले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा एडीबीका देशीय निर्देशक खामदुखानोभले मुगलिन पोखरा सडकको स्तरोन्नति गर्न 19 करोड 50 लाख अमेरिकी डलर, बागमती नदीमा बाढी व्यवस्थापन तथा नदीको सुधारका लागि 6 करोड 30 लाख डलर, साना किसानको आम्दानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि 5-5 करोड अमेरिकी डलर बराबरको ऋण सहयोग गरिएको बताउनुभयो।
Improvement Phase 1 project, Bagmati River Basin Improvement Project additional financing, Food Safety and Agriculture Commercialization Program, and finally, Rural Enterprise Financing Project, all amounting to $358 million US in total.
कार्यक्रममा अर्थ सचिव राजन खनालले पोखरा मुगलिन सडकको स्तरोन्नतिका लागि 25 करोड 40 लाख अमेरिकी डलर अर्थात् झन्डै 29 अर्ब रुपैयाँ बराबरको लागत लाग्ने बताउनुभयो। त्यसमध्ये एडीबीको 19 करोड 50 लाख अमेरिकी डलर ऋण सहयोग र सरकारको 5 करोड 90 लाख अमेरिकी डलर बराबरको लगानी रहने बताउनुभयो।
Improvement Phase 1 project for US dollar 54 million, 195 million from ADB and 59 million from Government of Nepal. 81 kilometer long Abu Khaireni to Pokhara section of Mugling Pokhara Road is going to be upgraded to a 4-lane highway.
अर्थ सचिव खनालले सडकको स्तरोन्नति गरिएपछि पूर्वाधारको विकास मात्र नभएर सुरक्षित यात्रा र पर्यटन विकासमा सहयोग पुर्याउने विश्वास गर्नुभयो। एडीबीले नेपालमा पूर्वाधार विकास, कृषि तथा ग्रामीण विकासका लागि सहयोग गर्दै आएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक उकालो लागेको छ। लगातार सुधारको दिशामा रहेको नेप्से आज पनि 2.48 अङ्कले बढेर 1151.36 को बिन्दुमा पुगेको हो। यस्तै सेन्सिटिभ परिसूचक 0.33 बिन्दुले बढेर 253.50मा पुगेको छ। आज कुल 170 कम्पनीको 16,61,828 किता सेयर खरिद बिक्री हुँदा 50 करोड माथिको कारोबार भएको छ। कारोबारमा आएका कुल 12 उपसमूहमध्ये आज 4 उपसमूहको सेयर घटेको छ भने 8 उपसमूहको सेयर बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको व्हाइट आइल्यान्डमा ज्वालामुखी विस्फोटमा परेर 5 जनाको मृत्यु भएको पुष्टि भएको छ। विस्फोटमा अन्य 8 जना अझै हराइरहेको प्रहरीको भनाइ छ। पर्यटकहरू घुमिरहेको बेला त्यहाँ ज्वालामुखी विस्फोट भएको थियो, तर 34 जनालाई जीवितै उद्धार गरिएको थियो। तीमध्ये 31 जना घाइते भएका छन् र 3को अस्पतालमा उपचार भइरहेको छ। उपचार भइरहेकाहरूमध्ये 2 ब्रिटिस महिला पनि भएको न्युजिल्यान्ड स्थित युकेकी राजदूतले बताएका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले मृत्यु हुने 5 मध्ये 3 अस्ट्रेलियाली नागरिक भएको हुन सक्ने बताएका छन्। उनले ज्वालामुखी विस्फोटनका बेला 24 अस्ट्रेलियालीहरू एउटा क्रुज पानी जहाज मार्फत उक्त टापुमा घुमिरहेको बताए। तीमध्ये 13 जना अस्पतालमा छन् भने 11 जनाबारे अहिलेसम्म केही थाहा हुन सकेको छैन। ज्वालामुखी विस्फोट हुँदा उक्त टापुमा 47 जना मानिसहरू रहेको प्रहरीको भनाइ छ। हराउने र घाइते मध्ये अमेरिका, चीन, मलेसिया र न्युजिल्यान्डका नागरिकहरू पनि छन्।
अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सम्पन्न, नेपालले 51 स्वर्ण जित्यो, भुटानलाई हराउँदै पुरुष फुटबलको उपाधि कब्जा। युएनडिपीद्वारा सार्वजनिक मानव विकास सूचकाङ्कमा नेपाल 147औं स्थानमा, समग्र एसिया प्रशान्तमा असन्तुलित जोखिमको खतरा पनि। अपराध र दण्डहीनता बढेकोमा मानवाधिकार आयोगको चिन्ता, संविधान जारी भएपछि नागरिकका अधिकार जनसङ्कटमा परेको अध्यक्ष शर्माको जिकिर। एडिबीले नेपाललाई 40 अर्ब 58 करोड रुपियाँ बराबरको ऋण दिने, सडक स्तरोन्नति, बाढी व्यवस्थापन र साना किसानका लागि खर्च हुने। र न्युजिल्यान्डको व्हाइट आइल्यान्डमा ज्वालामुखी विस्फोटमा परेर 5 जनाको मृत्यु भएको पुष्टि, अन्य 8 जना बेपत्ता। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।